अहिले सरकार बन्ने बित्तिकै दुई तिहाईको सरकार सबै कुराहरू चटाचट भइहाल्नुपर्छ भन्ने दृष्टिकोण, त्यो मान्यता राखेर हामीले हेऱ्यौँ भने सरकार असफल छ। विगतका दिनहरूमा के भए भन्नेतिर हामी धेरै नजाउँ। विगतका दिनहरूमा भएका कमी कमजोरीबाटै हामीले पाठ सिकेर अब नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने हो। र हामीले भनेका छौँ के भनेदेखि आयोजना पूर्व तयारीका कामहरू नगरिकन कुनै पनि ठेक्कापट्टाको कामहरू गर्नु हुँदैन। जस्तो आयोजना पूर्व तयारीका कामहरू नगर्ने, नेपालमा सबैभन्दा ठुलो समस्या भनेको जग्गा प्राप्तिको समस्या छ। जग्गा प्राप्तिको टुङ्गो नलगाउने, अन्तर मन्त्रालय समन्वयको कामहरू पुरा नगर्ने, साइड क्लियरेन्सका कामहरू सबै नगर्ने। हामी राम्रा कामहरूलाई चाहिँ हामी छायामा राख्छौँ र जुन जुन नराम्रा कामहरू छन् ती नराम्रा कामहरूलाई चाहिँ देशभरि भएका नराम्रा कामहरूलाई मात्र चाहिँ उजागर गरेर लिएर जान्छौँ, जसले गर्दाखेरि चाहिँ नागरिक समाजमा एक खालको चाहिँ नेगेटिभपना पनि देखिएको छ। अब अहिले चाहिँ त्यो कमला नदीमा चाहिँ खास गरिकन दुधौली नगरपालिकाका विभिन्न वडाहरूलाई जोड्नको लागि अहिले 7वटा ठुल्ठुला पुलहरू 50-60 करोडका चाहिँ एउटा पुल 50-60 करोडको लगानीमा ठुल्ठुला पुलहरू पनि अब अहिले निर्माण ठेक्कापट्टा सम्पन्न भएर निर्माणका कामहरू अगाडि बढिरहेका छन्। सुनकोशी नदीमा जल पर्यटनको विकास गर्न सकिन्छ। त्यसै गरी महाभारत क्षेत्रमा चाहिँ पदमार्ग निर्माण गरेर चाहिँ अगाडि गर्न लाने भनेर त्यसलाई पनि हामीले योजनामा राखेर अगाडि बढाएका छौँ। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत यो मुलुकलाई समृद्ध बनाउने भनेर हामी सबैले भनेको साझा एजेण्डा हो। आज हामी सबै राजनीतिक दलहरूको एउटा साझा एजेण्डा के हो भनेदेखि समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने यो साझा एजेण्डा हो। आर्थिक आधारलाई पनि हामीले हेर्ने हो भने चाहिँ दशककै सबैभन्दा बढी चाहिँ आर्थिक वृद्धि भएको हामी देख्छौँ। त्यसो भएको हुनाले हिजोको व्यापार घाटा धेरै थियो मुलुकमा। त्यसो भएको हुनाले आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले सरकार अगाडि बढेको छ। हामी सबैको चाहना के हो भनेदेखि यो सरकारलाई सही ढङ्गले अगाडि बढाउँ, राम्रा कामहरूको सकारात्मक ढङ्गले प्रचार गरौँ, नराम्रा कामहरू भएका छन् भने ती कुराहरूको आलोचना गरौँ र सरकारलाई सच्याउनको लागि चाहिँ मार्ग प्रशस्त गरौँ भन्ने नै लाग्छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी देशको पछिल्लो समसामयिक राजनैतिक विषयवस्तु सँगसँगै विकास निर्माणको विषयमा केन्द्रित रहेर सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं विकास तथा प्रविधि समिति सदस्य पनि हुनुहुन्छ संसदको संसदीय समितिको गणेश पहाडीसँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइन पाना।
धन्यवाद।
के छ आजकल, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हजुरहरू?
अहिले खास गरिकन चाहिँ बर्खे अधिवेशन समाप्त भइसके पछाडि चाहिँ हामी जिल्लामा चाहिँ जिल्लाका भ्रमणका कामहरूलाई अलिकति प्राथमिकतामा राखेर योजना बनाएर अगाडि बढिरहेका छौँ। तथापि अब समितिका कामहरू पनि अहिले अगाडि बढाउनु पर्ने छ। कतिपय विधेयकहरू समितिमा गएर बसेका छन्, ती विधेयकहरूलाई चाहिँ अब हिउँदे अधिवेशन सुरु हुनुभन्दा अगाडि टुङ्ग्याउनु पर्ने अवस्था छ। त्यसो भएको हुनाले यता समितिका कामहरूलाई पनि प्राथमिकताका साथ अहिले अगाडि बढाइराखिएको छ।
खास गरेर तपाईँ चाहिँ विकास तथा प्रविधि समिति सदस्य पनि संसदको, देशको समग्र विकास निर्माणको अवस्थालाई नियाल्दा नागरिकहरू चाहिँ के भन्छन् भने नि, देशको विकास निर्माण भनेको चाहिँ तिनकुनेको पार्क जस्तो छ, जो कोही विदेशी अलि ठुलो पाहुना आउँदाखेरि सिँगारिन्छ, फेरि 2-4 दिनमा त्यो जुन पहिला हो त्यो त्यस्तै नै हुन्छ भन्ने जनताको गुनासो छ।
हजुर हजुर हजुर।
के हो तपाईँहरूको विकास निर्माण चाहिँ त्यस्तै गर्नुहुन्छ, कोही आउँदाखेरि देखाउनको लागि गर्ने, अघि पछि त जे छ चलिरहेछ त्यही नै हो?
अनि खास गरिकन अहिले सीको भ्रमणको विषयलाई लिएर यहाँले यो विषय जोड्नु भएको होला, तर त्यस्तो होइन। हामीले हेर्नुपर्छ, तथ्यमा गएर हामीले कुनै पनि कुरा अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र अनि आफ्नो अभिव्यक्तिहरू दिनुपर्छ। जस्तो बहुदल आइसके पछाडि अहिले नेपालमा खास गरिकन पूर्वाधारको क्षेत्रमा कुरा गर्ने हो भने, सडक पूर्वाधारकै क्षेत्रमा कुरा गर्ने हो भने 85,000 किलोमिटरभन्दा बढी सडकहरू अहिले बनेको अवस्था छ। यो कुरालाई चाहिँ हामीले निहाल्दाखेरि चाहिँ जति सडकहरू निर्माण हुनुपर्ने थियो त्यो निर्माण हुनुपर्ने भन्दा बढी बन्यो। तर यसको चाहिँ अब चाहिँ टिकाउ दिगोपना, यसको स्तरको विषयमा कुरा गर्न सकिन्छ। यसका चाहिँ यसले मापदण्ड पुरा गर्यो गरेन, यो स्तरीय छ कि छैन, यी विषयमा हामी छलफल बहस गर्न सक्छौँ। तर विकासै नभएको भन्ने होइन। त्यसै गरी हामीले सञ्चारकै क्षेत्रको सञ्चारको विकास गर्ने हो भने पनि अब अहिले ग्रामीण क्षेत्रमा सबै ठाउँमा चाहिँ छोटो समयमा चाहिँ टेलिफोनदेखि लिएर अरू सुविधाहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले विकासका कामहरू जुन गतिका साथ अगाडि बढ्नुपर्ने हो, गतिमा कमी छैन। तर यसको चाहिँ अब कुन मोडालिटीका विषयमा चाहिँ हामी छलफल बहस गर्न सक्छौँ।
अब खास गरेर हाम्रा विकास निर्माणका कामहरू यहाँले उल्लेख नै गर्नुभयो, 85,000 किलोमिटर सडक बनेको छ, ती सडकहरू कति वैज्ञानिक छन्, कति हामीलाई आवश्यक थिए, हामीले त्यतातिर कुनै पनि आधार अथवा दृष्टिकोण तयार नगरिकन एउटा लहरमा विकास गऱ्यौँ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर हजुर।
त्यसले हाम्रो सुरक्षाको कुरा, दिगोपनको कुरा र निरन्तर जनतालाई जुन सुविधा हुन्छ भनिन्छ त्यो हुने वा नहुने कुरातिर हामीले अध्ययनै गरेनौँ।
हजुर,
कसै प्रभावशाली नेताको लहरमा विकास गर्ने परम्परा आज पर्यन्त त्यो हाबी नै छ। त्यसलाई हाम्रो लोकतान्त्रिक व्यवस्थाको अनुपम एउटा उपहार नै मान्नुपर्ने बाध्यता पनि छ। सँगै हामीले गर्ने विकास निर्माणका कामहरू चाहिँ यहाँहरू हतारमा विकास गर्नुहुन्छ भन्ने आक्षेप लाग्छ, खास गरेर तपाईँ सत्ता पक्षको पनि हुनुभयो। जस्तै हामीले सी भ्रमणको प्रसङ्गलाई त उठायौँ पनि, त्यो विकास निर्माण पनि हतारमा भयो। सँगै राजधानीकै धेरै सडकहरूको अवस्थालाई आज निहाल्ने हो भने सडक पूर्वाधारको अवस्थामा चाहिँ गुणस्तरीय सुधार आउन नसकेको तथ्यलाई चाहिँ कसरी स्वीकार गर्नुहुन्छ?
यहाँले उठाउनु भएको विषयवस्तुहरू अत्यन्तै महत्त्वपूर्ण विषय हो। र पहिलो त म यहाँलाई के प्रश्न गरौँ भने म कार्यपालिकाको व्यक्ति होइन, म सरकार पक्षको चाहिँ एउटा चाहिँ व्यवस्थापिका संसदको सदस्य हुँ, त्यो पार्टीको नेता हुँ, म पार्टी केन्द्रीय कमिटीको सदस्य हुँ। यो नाताले मेरो जिम्मेवारी छ, तर म कार्यपालिका फेरि पनि होइन, म व्यवस्थापिकाको सदस्य हुँ। त्यसो भएको हुनाले विगतका दिनहरूमा के भए भन्नेतिर हामी धेरै नजाउँ। विगतका दिनहरूमा भएका कमी कमजोरीबाटै हामीले पाठ सिकेर अब नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने हो। जस्तो चाहिँ हामीले राष्ट्रिय गौरवका आयोजनाहरू भनेर हामीले चाहिँ 15-20 वटा आयोजनाहरू धेरै अगाडिदेखि चाहिँ हामीले घोषणा गऱ्यौँ र त्यसको चाहिँ निश्चित समयभित्र ती आयोजनाहरू सम्पन्न गर्ने गरी चाहिँ त्यसको ठेक्कापट्टाका कामहरू भए। तर आज चाहिँ 5 वर्षभित्र सम्पन्न गर्ने भनेका आयोजनाहरू 20औँ वर्ष हुँदा पनि सम्पन्न हुन नसकेको यथार्थता हाम्रो बिचमा छ। धेरै टाढाको कुरा नल्याउँ, मेलाम्चीकै खानेपानी आयोजनालाई हामी लिन सक्छौँ। त्यसो भएको हुनाले हिजो चाहिँ जुन ढङ्गले चाहिँ विकासका आयोजनाहरूलाई चाहिँ जुन ढङ्गले ठेक्कापट्टा गरिन्थ्यो, जसरी आयोजनाका कामहरू अगाडि बढाइन्थ्यो, त्यसमा केही समस्याहरू छन्। त्यसो भएको हुनाले नीतिगत रूपमै यसमा सुधार गर्नुपर्छ भनेर संसदको विकास तथा प्रविधि समितिले यो विषयमा सरकारलाई चाहिँ स्पष्ट ढङ्गले निर्देशन पनि गरेको छ र पछिल्लो समयमा आएर त्यसमा केही सुधार पनि देखिएको छ। र हामीले भनेका छौँ के भनेदेखि आयोजना पूर्व तयारीका कामहरू नगरिकन कुनै पनि ठेक्कापट्टाको कामहरू गर्नु हुँदैन। जस्तो आयोजना पूर्व तयारीका कामहरू नगर्ने, नेपालमा सबैभन्दा ठुलो समस्या भनेको जग्गा प्राप्तिको समस्या छ। जग्गा प्राप्तिको टुङ्गो नलगाउने, अन्तर मन्त्रालय सामान्यको कामहरू पुरा नगर्ने, साइड क्लियरेन्सका कामहरू सबै नगर्ने। त्यसो भएको हुनाले डिपिआर पनि पूर्ण रूपमा तयार नगरिकन चाहिँ हामी ठेक्का लगाइदिन्छौँ। अनि ठेक्का लगाइदिइसकेपछि अनि त्यसको चाहिँ अब चाहिँ साइटमा गइसकेपछि स्थानीय रूपमा चाहिँ त्यहाँ समस्याहरू आउँछन् अनि ती समस्याहरू समाधान गर्न नसकेर चाहिँ अनि कामहरूमा ढिलाइ भइरहेको अवस्था छ। त्यसो भएको हुनाले आयोजना पूर्व तयारीका कामहरू सम्पन्न गरिसके पछाडि मात्र चाहिँ ठेक्कापट्टाको कामहरू अगाडि बढाऊ भनेर हामीले सरकारलाई यो निर्देशन पनि गरिसकेका छौँ। र अर्को कुरो के हो भनेदेखि अब हाम्रो चाहिँ काम गर्ने चाहिँ निर्माण व्यवसायहरूमा व्यावसायिक क्षमताको पनि कमी छ। उनीहरूसँग चाहिँ त्यो उनीहरूले आफ्नो व्यावसायिक क्षमता पनि बढाउनु पर्ने छ। यी विविध कारणहरू छन्। तर हिजोको सबैभन्दा मेजर समस्या चाहिँ के थियो भनेदेखि राजनीतिक अस्थिरता थियो। यसमा हामी सबैले यो कुरोलाई भुल्नु हुँदैन। राजनीतिक अस्थिरता भएको कारणले 9-9 महिनामा सरकार परिवर्तन हुने, सरकार परिवर्तन भएपछि मन्त्री परिवर्तन हुने, त्यस पछाडि सचिव परिवर्तन हुने, डिजी परिवर्तन हुने, आयोजना प्रमुख परिवर्तन हुने, अनि एउटा आयोजना प्रमुख त्यो आयोजनामा गएर बुझ्दा बुझ्दै नबुझ्दै फेरि अर्को आयोजना प्रमुख चाहिँ फेरि परिवर्तन हुने, यो खालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि हामीले आयोजनाहरूलाई निर्धारित समयमा हिजो हामीले सम्पन्न गर्न सकेका थिएनौँ। र अहिले हामीले स्पष्ट के निर्देशन गरिसकेका छौँ सरकारलाई भनेदेखि कुनै पनि एउटा आयोजना प्रमुखलाई त्यो आयोजनामा पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर पठाऊ र बिना कारण उसलाई चाहिँ त्यहाँबाट सरुवा नगर त्यो आयोजना सम्पन्न नहुन्जेलसम्म। यदि उसले चाहिँ त्यो आयोजनाको चाहिँ प्रगति दिन सक्दैन, काममा केही समस्याहरू देखा पर्छ, उसले चाहिँ अब त्यो क्वालिटीमा केही समस्याहरू छन्, दिएको टाइम सेड्युलमा उसले अगाडि बढाउन सकेन, उसको पर्फर्मेन्समा कमी आयो भने त्यसलाई परिवर्तन गरेर जानु पर्यो। होइन भने बिना कारण चाहिँ आयोजना प्रमुखहरू परिवर्तन नगर, पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर पठाऊ भनेर त्यो पनि सरकारलाई भनिरहेका छौँ। त्यस कारण अहिले हाम्रो नेपालको मुख्य समस्या भनेकै त्यो आयोजनामा निर्धारित समयमा आयोजनाहरू सम्पन्न नहुने, त्यसको लागत बढ्ने र त्यसको गुणस्तरीयता पनि कमी हुने यो समस्या छ। यसलाई समाधान गर्नको लागि चाहिँ हामीले राष्ट्रिय योजना आयोगदेखि लिएर चाहिँ सरकारका सम्बन्धित मन्त्रालयलाई चाहिँ हामीले चाहिँ विकास तथा प्रविधि समितिले निर्देशन पनि गरिसकेका छौँ र सरकारले यो पाटोलाई चाहिँ अब अलिकता चाहिँ व्यवस्थित ढङ्गले अगाडि पनि बढाइरहेको छ। त्यसै गरी गुणस्तरीयको पाटोलाई पनि हेर्ने हो भने विभिन्न चाहिँ अब हाम्रा चाहिँ गुणस्तरीयता हेर्ने निकायहरू छन्, ओभरसाइट एजेन्सीहरू छन्। ती ओभरसाइट एजेन्सीहरूले पनि राम्रोसँग कामहरू गर्नु पर्यो, त्यो कामलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्यो।
राष्ट्रिय सतर्कता केन्द्र छ, त्यसै गरी प्रधानमन्त्री कार्यालयमा पनि त्यो खालको व्यवस्था छ, यता अख्तियार छ। यी विभिन्न चाहिँ ओभरसाइट एजेन्सीहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि चाहिँ योजनाबद्ध तरिकाले जानको लागि पनि हामीले लामो छलफल गरेर इन्टरेक्सन गरेर सरकारलाई त्यो ढङ्गले अगाडि बढ्नलाई निर्देशन गरेका छौँ विकास तथा प्रविधि समितिले। र त्यसको अब केही रिजल्टहरू पनि आउन सुरु भएको छन्। हामीले तेलकै पाइपलाइनलाई हेर्ने हो भने त्यो निर्धारित समयभन्दा चाहिँ हामीले चाँडो सम्पन्न गऱ्यौँ। कतिपय आयोजनाहरू चाहिँ जस्तो चाहिँ म चाहिँ सिन्धुलीकै कुरा गर्ने हो भने कतिपय ठाउँहरूमा बनेका पुलहरू चाहिँ कन्ट्र्याक्ट भएको समय उसको सम्पन्न गर्नुपर्ने समयभन्दा एक वर्ष अगाडि नै चाहिँ ठुल्ठुला पुलहरू निर्माण गरेर निर्माण व्यवसायीहरूले हस्तान्तरण गरेका उदाहरणहरू पनि छन्। हामी राम्रा कामहरूलाई चाहिँ हामी छायामा राख्छौँ र जुन जुन नराम्रा कामहरू छन् ती नराम्रा कामहरूलाई चाहिँ देशभरि भएका नराम्रा कामहरूलाई मात्र चाहिँ उजागर गरेर लिएर जान्छौँ, जसले गर्दाखेरि चाहिँ नागरिक समाजमा एक खालको चाहिँ नेगेटिभपना पनि देखिएको छ। र हामी खास गरिकन चाहिँ मिडियाहरूले पनि दुवै पक्षलाई द्वन्द्वात्मक ढङ्गले हेर्नु पऱ्यो, सकारात्मक पक्षको पनि राम्रो प्रचार गर्नु पऱ्यो, नकारात्मक पक्षहरू छन् भने पनि त्यसलाई सच्याउनको लागि खबरदारी गर्नु पऱ्यो।
खास गरेर सिन्धुली क्षेत्र नम्बर 1 कै कुरा गर्दा जहाँबाट तपाईँ निर्वाचित हुनुभयो, जहाँका जनताहरूले तपाईँलाई मत दिनुभयो, त्यो क्षेत्र नम्बर 1 को विकास निर्माणको काम चाहिँ कसरी अगाडि बढेको छ आजको दिनमा? के के कामहरू सम्पन्न भए, के के हुँदैछन् वा के के बाँकी छन्, यो विषयमा अलिकति बताइदिनु।
अब सिन्धुली क्षेत्र म 70 सालको संविधान सभामा पनि सिन्धुली क्षेत्र नम्बर 1बाट निर्वाचित भएको। त्यतिखेर सिन्धुली जिल्ला 3टा क्षेत्रमा थियो, अहिले सिन्धुली जिल्ला दुईटा क्षेत्रमा छ। त्यसो भएको हुनाले हिजोको 1 नम्बर क्षेत्र र अहिलेको 1 नम्बर क्षेत्रमा चाहिँ अब भूगोलको हिसाबले अलिकता चाहिँ फराकिलो भएको छ। र खास गरिकन सिन्धुलीको समृद्धिको प्रमुख आधार भनेर हामीले चाहिँ मूल कुरो त हामीले त्यहाँको चाहिँ कृषि क्षेत्रलाई नै हामीले प्राथमिकतामा राखेका छौँ, पूर्वाधार क्षेत्रलाई राखेका छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ पर्यटन क्षेत्रलाई पनि सिन्धुलीको विकास समृद्धिको एउटा आधार हो भनेर हामीले राखेका छौँ। यसको साथसाथै अब हामीले सेवा सुविधा प्रवाह गर्ने ढङ्गले पनि सिन्धुली जिल्लाको हिजोको क्षेत्र नम्बर 1 का सबै अब हिजोका गाउँ विकास समिति अब अहिले चाहिँ संहितामा हामी गइसकेपछि अब अहिले चाहिँ ओडा बनेका छन्। सबै चाहिँ गाउँ विकास समितिका चाहिँ ती सदरमुकामहरूमा अहिलेका ओडा सदरमुख केन्द्रहरूमा चाहिँ सडक सञ्जालले जोड्ने भन्ने हिजो हामीले त्यो प्रतिबद्धता गरेर निर्वाचनमा हामी गएका थियौँ। त्यो प्रतिबद्धता अहिले पुरा गरेको छ। 1 नम्बर क्षेत्रका सबै ओडाको सदरमुकामसम्म अब ग्रामीण सडकको सञ्जालले हामीले जोडेका छौँ। त्यसै गरी चाहिँ अहिले हामीले चाहिँ 2 वर्षभित्र सिन्धुली जिल्ला अलिकता चाहिँ अब ग्रामीण क्षेत्र 1 नम्बर क्षेत्र अलिकता ग्रामीण क्षेत्र पनि हो। त्यसो भएको कारणले गर्दाखेरि अब 2 वर्षभित्र चाहिँ सबै घर बस्तीहरूमा चाहिँ आधुनिक ऊर्जा पुर्याउने भनेर हामीले भनेका छौँ। त्यसको काम पनि हामीले व्यवस्थित ढङ्गले अगाडि योजनाबद्ध तरिकाले हामीले अगाडि बढाएका छौँ, त्यो पनि अगाडि बढेको छ। र आगामी 3 वर्षभित्र सिँचाइ योग्य सबै भूमिहरूमा चाहिँ सिँचाइ सुविधा पुर्याउने भनेर त्यो कार्यक्रम पनि अगाडि बढिरहेको छ। र खास गरिकन सुनकोशी गढतिर एरियामा चाहिँ सुनकोशीको पानीलाई चाहिँ लिफ्ट गरेर चाहिँ ती फाँटहरूमा चाहिँ सिँचाइ गर्ने त्यो कार्यक्रम, त्यसै गरी यता कमलाको क्षेत्रमा चाहिँ कमलाको पानीबाट सिँचाइ गर्ने त्यो योजनाहरू पनि व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। र अहिले चाहिँ अब कमलाखोह क्षेत्रमा कुरा गर्ने हो भने चाहिँ खास गरिकन पूर्व पश्चिम जोड्ने चाहिँ हेटौँडा चतरा राजमार्ग हिजोको अहिलेको मदन भण्डारी राजमार्ग अहिले चाहिँ सिन्धुलीको चाहिँ हाम्रो दक्षिणी भाग कमलाखोह क्षेत्रबाट त्यो अगाडि बढेको छ। त्यसको काम पनि अहिले गतिका साथ अगाडि बढेको छ। लगभग चाहिँ 16-17 अरबको चाहिँ सडक र चाहिँ 8-9 अरबको पुलको चाहिँ ठेक्कापट्टा भएर त्यो 3 वर्षभित्र सम्पन्न गर्ने गरी त्यो काम पनि हिजो हाम्रै पालाबाट हामीले अगाडि बढाएको हो। त्यसै गरी चाहिँ उत्तरतर्फ चाहिँ मध्य पहाडी हाइवे चाहिँ अहिले चाहिँ खुरखुरदेखि घुरुमीसम्म चाहिँ त्यो काम निर्माण सम्पन्न भएर अब अहिले त्यसको चाहिँ केही अब चाहिँ मर्मतका कामहरू पनि अगाडि बढिरहेका छन्। त्यो बाहेक चाहिँ अब कमलाखोह क्षेत्रमा चाहिँ हिजोसम्म चाहिँ त्यहाँ पुल नभएको कारणले गर्दाखेरि चाहिँ बर्खाको समयमा चाहिँ त्यो चाहिँ अब चाहिँ रुकुम रोल्पा तपाईँको चाहिँ हुम्ला जुम्ला भन्दा पनि अब तपाईँको हुम्ला जुम्ला भन्दा पनि विकट भनेर मानिन्थ्यो। अब अहिले चाहिँ त्यो कमला नदीमा चाहिँ खास गरिकन दुधौली नगरपालिकाका विभिन्न वडाहरूलाई जोड्नको लागि अहिले 7वटा ठुल्ठुला पुलहरू 50-60 करोडका चाहिँ एउटा पुल 50-60 करोडको लगानीमा ठुल्ठुला पुलहरू पनि अब अहिले निर्माण ठेक्कापट्टा सम्पन्न भएर निर्माणका कामहरू अगाडि बढिरहेका छन्। त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ सिन्धुलीको चाहिँ यता उत्तरतर्फ चाहिँ दुम्जादेखि लिएर चाहिँ उता उदयपुरको सिमाना घुर्मीसम्म चाहिँ मध्य पहाडी राजमार्ग छ, दक्षिणतर्फ चाहिँ हेटौँडा चतरा राजमार्ग छ। त्यसो भएको हुनाले यी दुईटा राजमार्गलाई चाहिँ जोड्नको लागि चाहिँ उत्तर दक्षिण चाहिँ सिन्धुलीका कनेक्टिभिटी सडकहरू पनि निर्माण गर्नुपर्छ भनेर ती सडकहरूलाई पनि हामीले प्राथमिकता राखेर कोही केन्द्रीय आयोजना अन्तर्गत कोही चाहिँ अब अहिले प्रादेशिक सरकारको क्षेत्रभित्र राखेर ती कामहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले अगाडि बढाएका छौँ। र अहिले खास समग्रतामा हेर्ने हो भने सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 लगायत क्षेत्र नम्बर 2 को विकासका कामहरू अगाडि बढिरहेको छ। त्यसै गरी पर्यटन पनि सिन्धुलीको प्रमुख समृद्धिको आधार भनेर हामीले भनेका छौँ।
जस्तो ऐतिहासिक गढी सिन्धुली गढी चाहिँ जो अङ्ग्रेजहरूलाई हराएको सिन्धुली गढी हामीसँग छ, त्यो सिन्धुली गढीको ऐतिहासिकतालाई हामीले चाहिँ अब चाहिँ पर्यटन पूर्वाधारहरू त्यहाँ तयार गरेर त्यसको चाहिँ विकास गर्नुपर्छ भनेर हामीले भनेका छौँ। ऐतिहासिक पर्यटन जोड्न सकिन्छ। त्यसै गरी धार्मिक पर्यटनको विकास गर्ने सम्भावना सिन्धुलीमा छ। सिन्धुलीमा चाहिँ कुशेश्वर महादेवदेखि लिएर चाहिँ अब विभिन्न मठ मन्दिरहरू छन् जुन ऐतिहासिक छन्, यिनीहरूलाई पनि अब हामीले चाहिँ विकास गरेर लानुपर्ने छ। त्यसै गरी चाहिँ हामीले जल पर्यटनको विकास गर्ने सम्भावना सिन्धुलीमा धेरै छ, त्यसलाई पनि हामीले आधार बनाएर लगेका छौँ। दुम्जादेखि चाहिँ तपाईँको उता रत्नावतीको घुर्मीसम्म चाहिँ सुनकोशी नदीमा जल पर्यटनको विकास गर्न सकिन्छ। त्यसै गरी महाभारत क्षेत्रमा चाहिँ पदमार्ग निर्माण गरेर चाहिँ अगाडि गर्न लाने भनेर त्यसलाई पनि हामीले योजनामा राखेर अगाडि बढाएका छौँ। सांस्कृतिक पर्यटनको विकास गर्ने सन्दर्भमा पनि सिन्धुली जिल्लामा अब दनुवार, हायु, पहरी जस्ता चाहिँ विभिन्न अल्पसङ्ख्यक लोपोन्मुख जातिहरू छन्, जनजाति छन्, मगर छन्, तामाङ छन्। यिनीहरूका चाहिँ सांस्कृतिक सङ्ग्रहालयहरू निर्माण गरेर चाहिँ ऐतिहासिक के अरे सांस्कृतिक पर्यटनको पनि विकास गरेर अगाडि लाने त्यो योजनाका साथ हामी व्यवस्थित ढङ्गले चाहिँ सिन्धुली जिल्लाको समृद्धिको योजनालाई हामीले पुरा गर्ने त्यो एउटा योजनाबद्ध तरिकाले हामी अहिले अगाडि बढिरहेका छौँ।
यो विकास निर्माणको कुरा भयो, यहाँले सिन्धुलीलाई विकास निर्माणमा कसरी अगाडि बढिराखेको छ भनेर हाम्रा दर्शकहरूलाई राख्नु पनि भयो। अब अलिकति सरकारको पनि कुरा गरौँ।
हजुर
वर्तमान समयमा हाम्रो पुस्ताले पहिलो पटक अनुभव गरेको 2/3 बहुमत सहितको सरकारको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरिरहेको छ।
हजुर।
यो सरकारलाई तपाईँहरूको दृष्टिकोणबाट इमान्दारीपूर्वक भन्नुपर्दा आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार के साँच्चीकै सफल छ तपाईँहरूको नजरमा पनि?
होइन, यस्तो हो, अब सरकार कुन दृष्टिकोणले हामीले कुरा गर्ने हो। अब सरकार सफल छ, किन सफल छ भनेदेखि अहिले सरकार बन्ने बित्तिकै दुई तिहाईको सरकार सबै कुराहरू चटाचट भइहाल्नुपर्छ भन्ने दृष्टिकोण त्यो मान्यता राखेर हामीले हेऱ्यौँ भने सरकार असफल छ त्यो दृष्टिकोणले। किनभने हामी त हिजोबाट हामी जोडिएर आएका छौँ नि त नि। त्यसो भएको हुनाले समस्याहरू हिजोदेखि नै छन्, ती समस्याहरूलाई बिस्तारै निराकरण गर्दै जाने र चाहिँ हामीले चाहिँ एउटा आधार तयार गर्दै चाहिँ समृद्धिको चाहिँ एउटा आधार तयार गर्दै हामी अगाडि बढ्ने हो। र हामीले पनि हिजो के भनेका थियौँ भनेदेखि पहिलो वर्ष हामीले चाहिँ 74 सालको निर्वाचन पछाडि यो सरकार बनिसके पछाडि नेपाल कम्युनिस्ट पार्टीले हाराहारी दुई तिहाईको स्थान प्राप्त गर्यो र सरकार चाहिँ दुई तिहाईको समर्थनमा बन्यो। यो सरकार बनिसकेपछि हामीले पहिलो वर्षै भनेका थियौँ, के भनेका थियौँ भनेदेखि समृद्धिको आधार तयार गर्ने वर्ष भनेर हामीले भनेका छौँ। समृद्धिको आधार तयार गर्ने वर्ष भनिरहँदा हामीले के भनेका छौँ भनेदेखि यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत यो मुलुकलाई समृद्ध बनाउने भनेर हामी सबैले भनेको साझा एजेण्डा हो। आज हामी सबै राजनीतिक दलहरूको एउटा साझा एजेण्डा के हो भनेदेखि समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने यो साझा एजेण्डा हो। त्यसो भएको हुनाले यो संविधानको प्रभावकारी कार्यान्वयन भनिरहँदाखेरि चाहिँ हिजो संविधानसँग चाहिँ कतिपय कुराहरू चाहिँ बाजिएका कानुनहरूलाई चाहिँ यो सरकार गठन भएको एक वर्षभित्र ती कानुनहरूलाई चाहिँ संविधान सम्मत बनाउनु पर्ने थियो। ती कानुनहरूलाई चाहिँ संविधान सम्मत बनाउने त्यो एक वर्षभित्रको त्यो काम चाहिँ यो सरकारले पुरा गरेको छ। त्यसै गरी चाहिँ हामीले चाहिँ विश्वकै सबैभन्दा उत्कृष्ट संविधान बनायौँ भनेर हामीले गर्व गरिरहेका छौँ। मौलिक हकसँग सम्बन्धित कतिपय चाहिँ कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि संविधान जारी भएको 3 वर्षभित्र ती मौलिक हकसँग सम्बन्धित कुराहरूलाई कार्यान्वयन गर्न कानुन बनाइसक्नुपर्ने त्यो संवैधानिक व्यवस्था थियो। त्यो कुरालाई पनि यो सरकारले चाहिँ पुरा गरेको छ। किनभने सरकारले विधेयकहरू चाहिँ संसदमा यदि नलगिदिने हो भने संसदले चाहिँ आफैले त्यहाँबाट चाहिँ विधेयकहरू उत्पत्ति गरेर चाहिँ अगाडि जाने सम्भावना धेरै कम हुन्छ संसदीय प्र्याक्टिसमा। त्यसो भएको हुनाले सरकारले समयमै विधेयकहरू चाहिँ संसदमा पुर्याइदिएको हुनाले यी सबै कामहरू चाहिँ पुरा भएका छन्। त्यति मात्र होइन, हामीले चाहिँ अहिले नै हेर्ने हो भने चाहिँ हिजोको अवस्था र अहिलेको अवस्थालाई चाहिँ आर्थिक आधारलाई पनि हामीले हेर्ने हो भने चाहिँ दशककै सबैभन्दा बढी चाहिँ आर्थिक वृद्धि भएको हामी देख्छौँ। त्यसो भएको हुनाले हिजोको व्यापार घाटा धेरै थियो मुलुकमा। त्यसो भएको हुनाले आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले सरकार अगाडि बढेको छ। त्यसमा पनि अब चाहिँ अहिलेको हिसाबमा हेर्ने हो भने त्यो पनि सकारात्मक सूचकै देखिन्छ। यी सबै कुराहरूलाई चाहिँ हामीले हेर्दाखेरि सरकारले चाहिँ अब एउटा व्यवस्थित योजनाका साथ सरकार अगाडि बढेको छ। आधार तयार गर्ने काम सरकारले गरेको छ। हामीले कुनै पनि अब घर निर्माण गरुन्जेलसम्म चाहिँ तपाईँको जमिन लेभलसम्म तपाईँ आफूले पनि आफ्नो घर निर्माण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन योजना बनाएर तपाईँ घर निर्माण गर्न लाग्नुहुन्छ, तपाईँको पैसा आधीभन्दा बढी सकिन्छ, सबै जगमा गएको हुन्छ। दरवाजा हाल्दाखेरि घरको चाहिँ केही पनि उपरी संरचना देखिँदैन, घर बनाउने अभिभावक आफै आत्तिएको हुन्छ। तर जब चाहिँ तपाईँको जग हालिसकेर उपरी संरचना निर्माणको काम गर्न हामी सुरु गर्छौँ अनि चाँडै नै त्यसको चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्ट्रक्चर तयार गर्छौँ। त्यसो भएको हुनाले अहिले दह्रो जग बसाउने काम यो सरकारले गरेको छ र अहिले अब हामी चाहिँ उपरी संरचना निर्माणको अभियानमा छौँ र हामीले भनेका छौँ अबको चाहिँ तपाईँको चाहिँ 10 वर्षमा खास गरिकन चाहिँ मध्यम आय भएको मुलुकमा नेपाललाई पुर्याउने। अहिले चाहिँ 1000 प्लस चाहिँ प्रति व्यक्ति आय भएको नेपालीहरूको प्रति व्यक्ति आय अमेरिकन डलर प्रति व्यक्ति आय भएको अवस्थामा चाहिँ अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 31सम्म चाहिँ यसलाई हामीले चाहिँ मध्यम आय भएको 5000 अमेरिकी डलर आय भएको मुलुकमा पुर्याउने र अबको 25 वर्ष पछाडि दीर्घकालीन योजनाका साथ चाहिँ हामीले चाहिँ 25 वर्ष भनेको 2100, अब अहिले चाहिँ हामीले चाहिँ 2100 विक्रम सम्वत 2100मा पुग्दाखेरि चाहिँ उच्च आय भएको मुलुक अथवा प्रत्येक नेपालीको चाहिँ 12,500 भन्दा माथि चाहिँ आय भएको अवस्थामा चाहिँ नेपालीहरूलाई पुर्याउने त्यो योजनाका साथ सरकार अगाडि बढिरहेको छ र सरकारले चाहिँ यो गति प्राप्त गर्छ।
यी त समृद्धि र समृद्धिको लागि चाहिने यहाँले नै भन्नुभयो, जगका कुरा भए, भविष्यका कुरा भए।
हजुर हजुर हजुर
तर वर्तमानमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार चाहिँ दिनानुदिन रूपमा भ्रष्टाचार नियन्त्रणमा असफल बन्दै गइराखेको छ। अब सामाजिक न्यायको विषयमा उदासीन छ। यहाँहरूकै जिम्मेवार नेताहरूबाट बारम्बार अरिङ्गाल बन्नु भन्ने खालका आवाजहरू आउँछन् भन्ने सुनिन्छ।
हजुर।
महँगी नियन्त्रण लगायत जो आम जनसरोकारका विषयहरू छन् नि, जसले भविष्यमा त कति अर्थ राख्छन् थाहा भएन, तर वर्तमानमा यी विषयहरू निकै नै महत्त्वपूर्ण रहन्छन्। यसमा चाहिँ तपाईँहरू किन उदासीन बन्नुहुन्छ? उदासीन त बन्नुभएकै हो नि, होइन?
होइन, हामी उदासीन बिल्कुल हामी यसमा उदासीन छैनौँ। हाम्रो प्रमुख चाहिँ सरकारले पनि भनेको छ, प्रमुख काम भनेकै चाहिँ सुशासनको पक्षलाई खास गरिकन भ्रष्टाचारलाई नियन्त्रण गर्नेदेखि लिएर चाहिँ जनताहरूलाई तत्काल चाहिँ राहत दिन सक्ने कुराहरूमा चाहिँ सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ सरकारले प्राथमिकताका साथ अगाडि बढेको छ। र अहिले चाहिँ भ्रष्टाचार बढ्यो भन्ने कुरामा कुनै पनि सूचाङ्कले चाहिँ भ्रष्टाचार बढ्यो भन्ने कुरा मलाई लाग्दैन। तथापि हामीले जुन ढङ्गले चाहिँ यहाँ चाहिँ आम नेपाली जनताहरूको अपेक्षा थियो यो दुई तिहाईको सरकारसँग, त्यसो भएको हुनाले त्यो ढङ्गले हामीले काम गर्न सकेनौँ कि सकेनौँ, तत्कालै त्यो खालका रिजल्टहरू दिन सकेनौँ कि सकेनौँ, यो एउटा समीक्षाको विषय छ। हामी पार्टीमा पनि यी विषयहरूमा गम्भीर ढङ्गले समीक्षा गर्ने नै छौँ। त्यसै गरी चाहिँ अब सेवा प्रवाह गर्ने सन्दर्भमा पनि जनताको चासो, जनताको अपेक्षा अनुसारको सेवा प्रवाह गर्ने सन्दर्भमा पनि हामी कतै चुक्यौँ कि भन्ने हामी बिचमा पनि यो खालको कुराहरू भएका छन्। यसमा पनि हामी आगामी दिनमा चाहिँ गम्भीर ढङ्गले समीक्षा गरेर सरकारलाई चाहिँ सही ढङ्गले अगाडि बढ्नको लागि पार्टीको तर्फबाट पनि निर्देशन पक्कै पनि हुने नै छ। र खास गरिकन चाहिँ व्यवस्थापिका संसदमा पनि यी विषयवस्तुहरूमा हामीले चाहिँ संसदमै बोल्दाखेरि पनि हामीले चाहिँ कतिपय सरकारबाट भएका कमी कमजोरीको विषयमा पनि हामीले चाहिँ आलोचना गरेर हामी बोल्छौँ। हामी सत्तापक्षकै सांसद भए पनि कतिपय विषयमा तपाईँले पनि हेर्नुभएको होला, पत्रकार साथीहरूले चाहिँ संसदमा चाहिँ हामी प्रतिपक्षभन्दा हामी अगाडि गएर बोलिरहेका हुन्छौँ। त्यसो भएको हुनाले हामी सबैको चाहना के हो भनेदेखि यो सरकारलाई सही ढङ्गले अगाडि बढाउँ, राम्रा कामहरूको सकारात्मक ढङ्गले प्रचार गरौँ, नराम्रा कामहरू भएका छन् भने ती कुराहरूको आलोचना गरौँ र सरकारलाई सच्याउनको लागि चाहिँ मार्ग प्रशस्त गरौँ भन्ने नै लाग्छ।
खास गरेर निकै लामो समयदेखि चर्चामा रहेको विषय सरकार प्रभावकारी भएन भन्ने कुरालाई कहीँ न कहीँ हजुरहरूले पनि स्वीकार नै गर्नुभएको बुझ्छौँ। यो कुरालाई हामी मन्त्रीमण्डल फेरबदलको चर्चा कहिलेकाहीँ सघन रूपमा एकदम अगाडि आउँछ, अब आज भोलि नै भइहाल्ने हो कि भन्छ, फेरि त्यत्तिकै सिलाउँछ। मन्त्रीमण्डल फेरबदलको कुरा पछिल्ला केही दिनदेखि फेरि निरन्तर चर्चामा छ। के हो यो मन्त्रीमण्डल परिवर्तन अथवा मन्त्रीहरूको सेट नै परिवर्तन गर्ने सम्मको तयारी छ भन्ने सुनिन्छ, यो चाहिँ के हो? तयारी भएको हो मन्त्रीमण्डल फेरबदलको?
यो विषयमा औपचारिक रूपमा अब पार्टीमा छलफल त्यति व्यवस्थित पार्टीमा चाहिँ औपचारिक ढङ्गले एजेन्डा प्रवेशै गरेर छलफल भएको जस्तो त मलाई लाग्दैन। तैपनि के हो भनेदेखि अब सरकार बनेको 2 वर्ष भइसक्यो। 2 वर्षको बिचमा चाहिँ अब कतिपय पर्फर्मेन्सकै सन्दर्भमा पनि काहीँ केही कमी कमजोरीहरू भयो भने स्वाभाविक रूपमा सरकारलाई चाहिँ अब चाहिँ केही अब चाहिँ मन्त्रीहरू परिवर्तन गरेर जाने यो अनौठो कुरो होइन। अब यसमा प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरूको मूल्याङ्कन गर्नुभएको होला, होइन, फेरबदल गर्न आवश्यक ठान्नुभएको होला। यदि त्यस्तो चाहिँ प्रधानमन्त्रीले ठान्नुभएको छ भने त्यो कुरालाई चाहिँ उहाँले पार्टीमा ल्याएर छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनुहुन्छ। तथापि अधिकार चाहिँ प्रधानमन्त्रीकै हो, होइन, पार्लियामेन्टको मन्त्रीमण्डल परिवर्तन गर्ने, मन्त्रीहरू हेरफेर गर्ने, यो सबै चाहिँ प्रधानमन्त्रीकै अधिकारभित्र पर्छ। तर पनि यो विषयवस्तुलाई चाहिँ सहज ढङ्गले टुङ्ग्याउनको लागि यसलाई चाहिँ पार्टीमा ल्याएर छलफल गरेर प्रधानमन्त्रीले एउटा निष्कर्षमा पुर्याउनु होला। अब यो चाहिँ अब ठ्याक्कै हुने नहुने भनेर जाने भन्दा पनि आवश्यकता महसुस गर्यो भने हुनसक्छ। अब यो
अर्को चाहिँ सरकार प्रभावकारी बन्न नसक्नुमा या प्रभावकारी काम गर्न नसक्नुमा नेकपाभित्रको असन्तुष्टिले पनि काम गरेको छ भन्ने सुनिन्छ। जस्तै उदाहरणको लागि साबिकको बाहुन तिलपुङ गाविस, जो यहाँको निर्वाचन क्षेत्र पनि हो, हालको तीनपाटन गाउँपालिका वार्ड नम्बर 8 का पार्टी कमिटीका, नेपाल कम्युनिस्ट पार्टीको पार्टी कमिटीका अध्यक्ष, जसले तपाईँलाई निर्वाचित गराउन सायद नै निकै ठुलो भूमिका पनि खेल्नु भएको थियो।
हजुर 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 हजुर
आजका दिनमा उहाँ जस्ता कार्यकर्ताहरू असन्तुष्ट हुनुहुन्छ भने आम जनताले चाहिँ तपाईँहरूबाट के अपेक्षा गर्ने? अब
खास गरिकन बाहुन तिलबुङ गाविसमै जोडेर यहाँले एउटा प्रतिनिधिमूलक घटनाको रूपमा यहाँले चाहिँ उठाउनुभयो। त्यहाँ ठ्याक्कै यहाँले भने जस्तो त्यस्तो छैन। म पनि अस्ति बाहुन तिलबुङमै पुगेर एउटा कार्यक्रम गरेर त्यहाँका साथीभाइसँग भेटघाट गरेर आइयो। अब केही विषयवस्तुहरूमा असन्तुष्टि हुनु स्वाभाविक हो, तर सरकार प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन, पार्टीभित्रबाट चाहिँ यसमा असन्तुष्टि छ, असहयोग छ भन्ने कुरा त्यस्तो होइन। तथापि हामीले पार्टी एकताको प्रक्रियालाई जुन ढङ्गले गतिका साथ अगाडि बढाउनु पर्थ्यो, हिजो हामीले चाहिँ पार्टी एकता गर्ने बित्तिकै 3 महिनाभित्र यसका सबै कामहरू हामी टुङ्ग्याउँछौँ भनेर भन्यौँ। एक वर्ष बितिसक्दा पनि ती सबै कामहरूलाई हामीले टुङ्ग्याउन सकेका छैनौँ। अहिले पनि पार्टी एकताका केही प्रक्रियाहरू अझै पनि बाँकी छन्। त्यसो भएको हुनाले सरकारले गरेका राम्रा कामहरू तल प्रचार गर्ने हाम्रो संयन्त्र बन्न सकेन, जसले गर्दाखेरि कार्यकर्तामा ती कुराहरू जान सकेन। चोक चौतारामा बसेर सरकारको गलत ढङ्गले चाहिँ कुराहरू उठाइरहेका, आलोचना गरिरहेका मान्छेहरूको त्यसमा पनि खण्डन गर्ने पार्टीको पङ्क्तिले त्यसलाई चाहिँ आफ्नो जिम्मेवारी महसुस गरेन। यसले गर्दाखेरि केही समस्याहरू सिर्जना नभएका होइनन्, भएकै हुन् होइन। त्यस कारण यी विषयवस्तुहरूलाई अब हामीले पार्टी एकताको प्रक्रिया टुङ्ग्याउँदैछौँ र अब हाम्रा पार्टी सरकारबाट भएका राम्रा कामहरूको त्यो संयन्त्र मार्फत तल प्रचार पनि हुनेछ। अहिले धेरै कुराहरूको प्रचार हुन सकेको छैन। यदि नराम्रा कामहरू छन् भने तल पार्टीका संस्थागत ढङ्गले ती सुझावहरू लिएर सरकारलाई सच्याउनको लागि हामी फेरि त्यही ढङ्गले अगाडि पनि सँगसँगै अगाडि बढ्छौँ। अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ खास गरिकन चाहिँ अब पार्टीभित्र केही समस्याहरू छन् कि भन्ने कुराहरू स्वाभाविक रूपमा होइन, एउटा पार्टी गतिशील पार्टीभित्र चाहिँ कतिपय कुराहरूमा चाहिँ मत मतान्तरहरू हुनसक्छ, छलफलहरू हुनसक्छ, या विषयवस्तुहरूमा चाहिँ अब चाहिँ फरक फरक विचारहरू आउन सक्छन्। त्यसो भएको हुनाले एउटा गतिशील एउटा जीवन्त पार्टीभित्रमा यो हुनु कुरालाई यसलाई अनौठो हामी ठान्दैनौँ र यसलाई पनि टुङ्ग्याउने एउटा पार्टीको विधि छ, प्रक्रिया छ, पद्धति छ। त्यो विधि प्रक्रिया पद्धतिबाट हामी अगाडि नै लान्छौँ र टुङ्ग्याउँछौँ। अलिकता चाहिँ हामी सामूहिकतामा चल्न सकेनौँ कि भन्ने कुराहरू चाहिँ स्वाभाविक रूपमा उठेको, पार्टीभित्र पनि उठेको छ, बाहिर आम रूपमा हेर्दा पनि अलिकता पार्टी सामूहिकतामा चलेन कि अलिकता व्यक्तिवादी प्रवृत्ति हाबी भयो कि भन्ने कुराहरू पनि आएका छन्। यदि त्यस्तो हो भने पनि आगामी दिनमा पार्टीका फोरमहरूबाट हामीले यी कुराहरूलाई सच्याएर हामी अगाडि बढ्नेछौँ।
खास गरेर नेपाल कम्युनिस्ट पार्टी चाहिँ निरन्तर रूपमा अराजक बन्दै गएको भन्ने आलोचकहरूको मत छ। भलै नेकपाकै एक अध्यक्षले हिजो चियापान कार्यक्रममा यो कुरालाई स्वीकार गरेर यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा सार्वजनिक रूपमा व्यक्त पनि गर्नुभयो। अब यो नेकपाभित्रको अराजकता छ नि, यसलाई चाहिँ कसरी अन्त्य गर्ने र जनताको पक्षमा काम गर्ने वातावरण कसरी बनाउन सकिएला?
नेकपाभित्र अराजकता छ भन्ने कुरालाई नै पहिलो त म स्वीकार गर्दिनँ। म त्यही पार्टीको केन्द्रीय कमिटीको म सदस्य पनि हुँ। मैले अघि जोडेको थिएँ, अब त्यो सन्दर्भ यहाँ पनि मिल्छ। जस्तो कतिपय कुराहरू चाहिँ हामीले पार्टीका बैठकहरू बसेर, जस्तो केन्द्रीय कमिटी आएका समस्याहरू केन्द्रीय कमिटीको बैठक बस्यो भने केन्द्रीय कमिटीका बैठकबाट चाहिँ ती कुराहरूलाई चाहिँ त्यहीँ समाधान गर्ने, कतिपय चाहिँ यहाँ केन्द्रीय कमिटीका सदस्यहरूले उठाउन चाहनुभएका, तल देख्नुभएका समस्याहरूलाई त्यहाँबाट समाधान गर्ने हाम्रो विधि प्रक्रिया पद्धति हो। अब पार्टीका बैठकहरू चाहिँ केन्द्रीय कमिटीका बैठक, पार्टीको स्थायी कमिटीको बैठक चाहिँ समयमा नबस्दाखेरि चाहिँ अब बैठकमा राख्नुपर्ने कुराहरू पार्टीका लिडरहरूले नै, केन्द्रीय कमिटीका सदस्य, स्थायी कमिटीका सदस्यहरूले अब बाहिर पोखिरहनु भएको छ। खास गरिकन चाहिँ नियमित रूपमा पार्टीका बैठकहरू बस्ने र आफ्ना सबै कुराहरू त्यहीँ राख्ने हो भने यो सहज ढङ्गले अगाडि बढ्थ्यो। त्यो नभएका कारणले गर्दाखेरि चाहिँ अब ती कुराहरू बाहिर आएका छन्। बाहिर आउँदाखेरि अलिकति अराजकता देखिएको छ। त्यसो भएको हुनाले अब हामी यो विषयलाई पनि पार्टीले चाहिँ अब चाँडै नै चाहिँ टुङ्ग्याउने विषयमा अगाडि बढिरहेको छ। मैले सुन्दैछु अब पार्टीले चाँडै नै स्थायी कमिटीको बैठक पनि बोलाउँदैछ, त्यस पछाडि पार्टी केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ र हामीभित्र भएका यी सबै असन्तुष्टिहरूलाई चाहिँ हामी त्यहाँ छलफल गरेर चाहिँ हामीले एउटा निकास दिएर हामी अगाडि बढ्नेछौँ।
अब अर्को चाहिँ हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले सायद अन्तिम अन्तिम प्रश्न पनि राखेँ यहाँलाई।
हजुर हजुर
उपनिर्वाचनको मिति पनि नजिकिँदैछ, जसलाई अब नेपाल कम्युनिस्ट पार्टीको एउटा वास्तविक परीक्षा पनि भनी कै रूपमा लिन सकिन्छ भन्ने मत पनि छ।
हजुर
तपाईँहरूले गर्नुभएको कामको जनताले पुरस्कार गर्नुहुन्छ कि दण्ड दिनुहुन्छ, त्यो त आगामी दिनले बताउला। उपनिर्वाचनको तयारी चाहिँ कहाँ पुग्यो? तपाईँहरू उपनिर्वाचनको सबै तयारी सकेर अब जान तयार हो निर्वाचनमा?
होइन, उपनिर्वाचनको तयारी निर्वाचन आयोगले सम्पन्न गरिसकेको छ। निर्वाचन आयोगको चाहिँ हामीले वक्तव्य हेर्दाखेरि पनि हामी उपनिर्वाचनको सबै कामहरू हामीले तयारी गरिसकेका छौँ भनेर त्यतापट्टिबाट चाहिँ त्यो निर्वाचन आयोगको तर्फ यी कुराहरू आएको छ। पार्टीको आन्तरिक कुरा गर्ने हो भने पनि हाम्रा पार्टीका तलका स्थानीय कमिटीहरू पनि त्यो निर्वाचनको तयारीमा जुटिसकेका छन्। पार्टीको सचिवालयको बैठकले पनि उम्मेदवार चयनदेखि लिएर सबै विषयवस्तुहरू सिफारिस गर्नको लागि हाम्रा चाहिँ तलका स्थानीय कमिटीहरूलाई भनि पनि सकेको छ। प्रक्रियागत ढङ्गले ती कुराहरू चाहिँ अब माथि आउने पनि छन् र हामी पनि अब आन्तरिक ढङ्गले तयारीमा अहिले जुटेको अवस्था छ।
हामी कुराकानीको अन्त्यमा छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, खास गरिकन अब अहिले चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने यो महान अभियानमा हामी सबैको साझा अभियान हो। यो पार्टी त्यो पार्टी होइन, आज नेकपाको, काङ्ग्रेसको, अरू दलको कसैको पनि होइन, सबैको साझा एजेण्डा हो। यो एजेन्डालाई पुरा गर्नको लागि हामी सबै नेपाली नागरिकहरू चाहिँ हामी लाग्नुपर्ने जरुरी छ। र अहिले अलिकता हामी नेपालीहरूमा चाहिँ कतै कतै देखिन्छ सकारात्मक सोचको हामी अलिकति अभाव छ कि, त्यसो भएको हुनाले यो नेपाललाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ अलिक सकारात्मक सोचका साथ हामी अगाडि बढौँ, गलत कुराहरूको चाहिँ रचनात्मक ढङ्गले पनि हामी आलोचना गर्न सकिन्छ आलोचना गरौँ, राम्रा कुराहरूको प्रशंसा गरौँ र हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। समयको नि माग यही हो, राष्ट्रको नि माग यही हो, मलाई यही नै लाग्छ। र आज हामी अब नेपालीहरूका ठुला चाडहरू दसैँ सम्पन्न गरेका छौँ, तिहार, छठ लगायत विभिन्न चाडपर्वहरूको सङ्घारमा पनि छौँ। दीपावली, छठ लगायत सम्पूर्ण नेपालीहरूका महान चाडहरूको म सबै आम नागरिकहरूमा हार्दिक शुभकामना पनि भन्न चाहन्छु। यी चाडहरूले हामीमा सकारात्मक सोचको विकास पनि गरोस् र आज मलाई पनि यहाँ स्टुडियोमा बोलाएर केही कुराहरू राख्ने यो तपाईँहरूले चाहिँ अनलाइन पानाले जुन उपलब्ध गरायो यसको लागि तपाईँहरूप्रति पनि, अनलाइन पानाप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आफ्नो विशेष समयको लागि र आफ्नो कुराहरू राखेर जसले हाम्रा दर्शकहरूलाई सुसूचित गराउनुभयो, विकास निर्माणका कामहरू के भइरहेछन् र समग्र राष्ट्रिय राजनीतिको विषयमा दर्शकहरूलाई जानकारी दिनुभयो, त्यसको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।